नमस्कार साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा शेयर बजारको विश्लेषक। नेपालको शेयर बजारमा कारोबार हुने विभिन्न सेक्टरहरूमध्ये लाइफ इन्सुरेन्स सेक्टरले आर्थिक वर्ष 78-79 को फर्स्ट क्वार्टरको रिपोर्ट प्रकाशन गरिराखेका छन्। अहिलेसम्म रिपोर्ट प्रकाशन गरेका कम्पनीहरूको फाइनेन्सियल एनालाइसिस गरेर फर्स्ट क्वार्टरमा कुन कम्पनी अब्बल कम्पनीको रूपमा देखा पर्यो भनेर हामीले विभिन्न कम्पनीहरूमध्ये पाँचवटा अब्बल कम्पनीको लिस्ट आज यो भिडियो मार्फत तपाईहरुलाई उपलब्ध गराउन गइराखेका छौँ। भिडियो ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला। शेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो, जहाँ हाई रिटर्न पनि छ, हाई गेन पनि छ, हाई रिस्क पनि छ। अहिले लाखौं लाख नयाँ लगानीकर्ताहरू शेयर बजारमा प्रवेश गरिराख्नु भएको छ, प्रवेश गर्ने क्रम जारी छ। तर धेरैजसो आम लगानीकर्ताहरूले शेयर बजारको बारेमा नबुझिकन, अध्ययन नगरिकन, नसिकिकन लैलैको भरमा लागेर विभिन्न सामाजिक सञ्जालका कुराहरू सुनेर छिमेकीले शेयर बजारमा लागेर कमाएको देखेर, साथीले कमाएको देखेर त्यसै नबुझिकन हाम फाल्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिले गर्दाखेरि शेयर बजारमा कमाउन गएका लगानीकर्ताहरू गुमाएर निराश भएर निक्लनु पर्ने बाध्यता पनि छ। त्यसकारण यस्ता साथीहरूलाई लक्षित गरेर हामीले विभिन्न प्रकारका शेयर शिक्षा कार्यक्रमहरू र शेयर तालिम सञ्चालन गर्दै आइराखेका छौँ। त्यसैलाई निरन्तरता दिँदै आजबाट हामीले आज बेलुका 6 बजेबाट हामीले अनलाइन स्टक जुम ट्रेडिङ सुरु गर्न गइराखेका छौँ। आज हाम्रो इन्ट्रोडक्सन क्लास हुनेछ, भोलिबाट फर्मल क्लास हुनेछ। तपाईँहरू भोलिसम्म पनि हाम्रो कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। यदि तपाईँहरूले हाम्रो यो कार्यक्रममा सहभागी भएर शेयर बजारका बेसिक कुराहरू, फन्डामेन्टल एनालाइसिसका कुराहरू, टेक्निकल एनालाइसिस, कति बेला मार्केटमा इन्ट्री हुने, कति बेला मार्केटबाट एक्जिट हुने, मार्केटको ट्रेन्डको अवस्था के छ, मार्केटमा प्रफिट बुक कति बेला गर्ने, स्टप लस कति बेला गर्ने भन्ने बारेमा टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस र बेसिक कुराहरू डिपली सिक्न चाहनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो mobile number, WhatsApp, imo, Viber number र फेसबुक पेजमा कन्ट्याक्ट गरेर हाम्रो तालिमको बारेमा डिटेल बुझ्न सक्नुहुनेछ भन्ने कुराको जानकारी गराउँदै अब म तपाईँलाई आजको यो भिडियोतर्फ ध्यान केन्द्रित गराउन। तपाईँहरू हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ, हाम्रो च्यानल र हामीलाई माया गर्नुहुन्छ भने तल लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गर्न नभुल्नुहोला, साथै बेल बटनमा पनि क्लिक गर्नुहोला भन्दै अब म तपाईँलाई यो आजको भिडियोतर्फ ध्यान केन्द्रित गर्न चाहे। अब मैले तपाईहरुलाई अहिलेसम्म रिपोर्ट प्रकाशन गरेका 11वटा लाइफ इन्सुरेन्स कम्पनीहरूका विभिन्न फाइनेन्सियल टुल्सहरू मार्फत कुन कम्पनी फर्स्ट क्वार्टरमा अब्बल देखिए भनेर 5वटा कम्पनीको लिस्ट उपलब्ध गराउन गइराखेको छु। त्यसैलाई आधार मान्दाखेरि नम्बर 1 इन्डिकेटरमा प्राइसको आधारमा LIC Nepal 2044, Nepal life insurance 1574, Asian life insurance 1285, national life insurance 1000 र PLIC 886.2 सम्म यिनीहरूको प्राइस रहेछ। यसरी एक नम्बरमा एलआइसिएन पर्यो भने पाँचौँ नम्बरमा prime life insurance company limited देखा परेको छ र छैटौँमा सूर्य लाइफ पनि देखा परेको छ। पेड अप क्यापिटलको आधारमा सबैभन्दा बढी पेड अप क्यापिटल बनाएर आफूलाई मजबुत कम्पनीको रूपमा अहिलेसम्म उभ्याउन सफल Nepal life insurance company limited नै देखा परेको छ, जसको 7 अरब 19 करोड 79 लाख 70 हजार भन्दा बढी यसको पेड अप क्यापिटल छ भने दोस्रोमा चाहिँ नेसनल लाइफ इन्सुरेन्स कम्पनी जसको 3 अरब 39 करोड 88 लाख 9 हजार भन्दा बढी यसको चाहिँ पेड अप क्यापिटल छ भने तेस्रोमा प्राइम लाइफ इन्सुरेन्स कम्पनी जसको 2 अरब 41 करोड 70 लाख 57 हजार पेड अप क्यापिटल रहेछ र चौथोमा सूर्य लाइफ इन्सुरेन्स जसको 2 अरब 26 करोड 28 लाख 95 हजार र पाँचौमा लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड जसको 2 अरब 21 करोड 10 लाख यसको चाहिँ पेड अप क्यापिटल रहेछ। यसरी पेड अप क्यापिटलको आधारमा एक नम्बर कम्पनीमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी पर्न सफल भयो भने पाँचौँ नम्बरमा चाहिँ लाइफ इन्सुरेन्स कम्पनी नेपाल पर्न सफल भएको अवस्था देखिन्छ। त्यस्तै गरी सबैभन्दा बढी रिजर्भ जम्मा गरेर आफूलाई रिजर्भमा मजबुत कम्पनीको रूपमा उभ्याउन सफल देखा परेको छ नयाँ आइपिओ जारी गरेर आएको company union life insurance company जसको 1 अरब 12 करोड 62 लाख 82 हजार भन्दा बढी यसको रिजर्भ देखियो भने दोस्रोमा चाहिँ एएलआइसिएल को 98 करोड 59 लाख 31 हजार भन्दा बढी यसको रिजर्भ छ भने तेस्रोमा Surya life insurance company limited आयो जसको 97 करोड 73 लाख 8 हजार यसको रिजर्भ रहेछ भने चौथोमा चाहिँ नेसनल लाइफ इन्सुरेन्स कम्पनी जसको 96 करोड 56 5 लाख 64 हजार यसको चाहिँ रिजर्भ रहेछ भने पाँचौँमा चाहिँ नेपाल लाइफ इन्सुरेन्स कम्पनी जसको 86 करोड 96 लाख 48 हजार भन्दा बढी यसको रिजर्भ रहेछ। यसरी रिजर्भको आधारमा union life insurance company limited एक नम्बरमा पर्न सफल भयो, जुन विगतमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी पर्थ्यो, अहिले त्यो लाइफ इन्सुरेन्स कम्पनी पाँचौँ नम्बरमा हुत्तिएको अवस्था देखिन्छ। यसरी रिजर्भको आधारमा एक नम्बरमा युनियन लाइफ र पाँचौँ नम्बरमा Nepal life insurance company limited देखा पर्यो। त्यस्तै गरी इन्सुरेन्स फन्ड बढी फन्ड जम्मा गरेर बसेको कम्पनीको रूपमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी जसको इन्सुरेन्स फन्ड 1 खरब 18 अरब 75 करोड 94 लाख 46 हजार भन्दा बढी आफूलाई आफ्नो इन्सुरेन्स फन्ड बनाएर बस्न सफल भई एक नम्बरमा आफूलाई उभ्याउन सफल भएको नेपाल लाइफ देखियो भने एलआइसिएनको 83 अरब 40 करोड 82 लाख 34 हजार भन्दा बढी देखियो। त्यसै गरी नेसनल लाइफ इन्सुरेन्स कम्पनीको 44 अरब 89 करोड 18 लाख 2 हजार भन्दा बढी यसको इन्सुरेन्स फन्ड रहेछ भने चौथोमा एसियन लाइफ इन्सुरेन्स कम्पनी जसको 27 अरब 95 करोड 29 लाख 70 हजार सहित आफूलाई चौथो नम्बरमा उभ्याउन सफल भयो भने पाँचौँमा चाहिँ prime life insurance company limited जसको 15 अरब 72 करोड 86 लाख 82 हजार यसको इन्सुरेन्स फन्ड रहेछ भने छैटौँमा सूर्य लाइफ पनि देखा पर्यो। त्यसै गरी इन्सुरेन्स फन्ड पछि नेट प्रिमियम कलेक्टेड गरेर आफूलाई ज्यादै मजबुत कम्पनीको रूपमा उभ्याउन सफल Nepal life insurance company limited देखा पर्यो, जसको नेट प्रिमियम कलेक्सन फर्स्ट क्वार्टरसम्म आइपुग्दाखेरि 9 अरब 74 करोड 71 लाख 92 हजार भन्दा बढी यसको नेट प्रिमियम कलेक्सन रहेछ भने दोस्रोमा चाहिँ एलआइसिएन नेपाल रहेछ जसको 5 अरब 22 करोड 89 लाख 30 हजार यसले नेट प्रिमियम कलेक्सन गर्न सफल भएछ भने तेस्रोमा चाहिँ national life insurance company limited जसको 3 अरब 44 करोड 82 लाख 49 हजार भन्दा बढी यसले नेट प्रिमियम कलेक्सन गर्न सफल भएको रहेछ भने union life insurance company limited पनि 1 अरब 83 करोड 75 हजार भन्दा बढी यसले नेट प्रिमियम कलेक्सन गर्न सफल भएछ भने पाँचौँमा चाहिँ Asian life insurance company limited जसको 1 अरब 57 करोड 79 लाख 22 हजार भन्दा बढी यसले प्रिमियम कलेक्सन गरेछ फर्स्ट क्वार्टरसम्म आइपुग्दा। यसरी नेट प्रिमियम कलेक्टेडको आधारमा पनि Nepal life insurance company limited एक नम्बरमा पर्न सफल भएको छ। यसरी अहिलेसम्म हामीले बताएका इन्डिकेटरमा पेड अप क्यापिटलको आधारमा, त्यसपछि इन्सुरेन्स फन्डको आधारमा, नेट प्रिमियम कलेक्सनको आधारमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी एक नम्बरमा देखा परिराखेको छ भने अब बाँकी इन्डिकेटरमा यसको अवस्था के छ त्यो पनि हामी जानकारी गराउनेछौँ। त्यसै गरी नेट प्रफिटको आधारमा प्राइम लाइफ इन्सुरेन्स कम्पनीले 12 करोड 25 लाख 75 हजार नेट प्रफिट आर्जन गरी आफूलाई एक नम्बरमा उभ्याउन सफल भएछ फर्स्ट क्वार्टरमा। दोस्रोमा सूर्य लाइफ इन्सुरेन्स कम्पनी 11 करोड 35 लाख 95 हजार, तेस्रोमा एसियन लाइफ इन्सुरेन्स कम्पनी 9 करोड 62 लाख 94 हजार भन्दा बढी, चौथोमा ज्योति लाइफ जसको 9 करोड 22 लाख 79 हजार भन्दा बढी यसले नेट प्रफिट आर्जन गरेछ भने पाँचौँमा चाहिँ नेसनल लाइफ इन्सुरेन्स कम्पनी जसको 8 करोड 67 लाख 39 हजार भन्दा बढी यसले नेट प्रफिट आर्जन गर्न सफल भएछ भने इपिएस अब फाइनेन्सियल की रेसियोहरूको आधारमा सबैभन्दा बढी इपिएस भएको prime life insurance company limited देखियो जसको 20.28 यसको इपिएस रहेछ। 20 भन्दा माथि इपिएस भएको राम्रो मानिन्छ भनेर हामीले धेरै पटक भन्ने गरेका छौँ। तर लाइफ इन्सुरेन्स कम्पनीमा इपिएसले त्यति माने नराख्ने कुरा हामी के जानकारी गराउँछौँ भने यसको फाइनल एक्चुअरी रिपोर्ट नआएसम्म यसको वास्तविक फाइनेन्सियल की रेसियोहरू देखा पर्दैनन्। त्यसकारण अहिलेको यो इपिएसलाई हामीले आधार मानेर सेयर कारोबार गर्न सक्दैनौँ। त्यस्तै गरी एसएलआइसिएलमा 20.04, एएलआइसिएल 19.12, ज्योति लाइफ 16.76 र पाँचौँमा चाहिँ नेसनल लाइफको 10.2 रहेछ। यसरी इपिएसको आधारमा एक नम्बरमा पिएलआइसी आफूलाई एक नम्बरमा उभ्याउन सफल भएको अवस्था देखियो भने सबैभन्दा कम पी रेसियो भएको ज्योति लाइफ देखियो भने दोस्रोमा सूर्य लाइफ, तेस्रोमा पिएलआइसी, चौथोमा एसियन लाइफ र पाँचौँमा Reliance life insurance company limited देखा परेको छ भने सबैभन्दा बढी पी रेसियो भएकोमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी, जसको 4372। अब पी रेसियो यति धेरै हुनु भनेको ज्यादै खतरा हो भनेर हामीले बुझ्नुपर्छ। तर लाइफ इन्सुरेन्स कम्पनीमा पी रेसियो र इपिएसले त्यति मान्यता नराख्ने भएको हुनाले हामी आत्तिहाल्नुपर्ने आवश्यकता छैन। अरू रिटर्न अन इक्विटीमा सबैभन्दा बढी रिटर्न अन इक्विटी पिएलआइसीको रहेछ 15.23, दोस्रोमा सूर्य लाइफको 14.02, त्यस्तै गरी ज्योति लाइफको 12.9, एलआइसिएलको 12.85 र एनएलआइसिएलको 7.97 रहेछ भने सबैभन्दा बढी बुक भ्यालु भएको कम्पनीमा पनि union life insurance company 152.39, Asian life insurance company limited 149.03, Surya life 143.19, चौथोमा पिएलआइसीको 133.22 र पाँचौँमा चाहिँ एलआइसिएनको 130.25 रहेछ। यसरी बुक भ्यालुको आधारमा पनि युनियन लाइफ एक नम्बरमा र पाँचौँमा एलआइसिएन कम्पनी देखा पर्यो भने अब ग्रोथ, नेट प्रफिटको ग्रोथको अवस्था के छ भनेर हामीले यो चार्ट मार्फत तपाईँलाई जानकारी गराउन चाहन्छौँ। यो चार्टमा हामीले कम्पनीहरू लिएका छौँ, जस्तै यो ब्लू कलरले नेपाल लाइफलाई जनाइराखेको छ भने येल्लोले सूर्य लाइफलाई जनाइराखेको छ, ग्रिनले चाहिँ नेसनल लाइफलाई जनाइराखेको छ भने रेडले चाहिँ एलआइसिएनलाई जनाइराखेको छ भने एएलआइसिएल लाई चाहिँ यो कलरले जनाइराखेको छ। त्यस्तै गरी अर्को हामी यो युनियन लाइफ युएनएलआई पनि लिन सक्छौँ, union life insurance company. Net प्रफिटको growth चार्टबाट हेर्दाखेरि नेपाल लाइफको नेट प्रफिट यसरी बढेर यसरी घटेर अहिले प्यारलल रूपमा गइराखेको छ। विगतको भन्दा नेपाल लाइफको नेट प्रफिटको ग्रोथ चाहिँ डिक्लाइन भएको अवस्था देखिन्छ भने त्यस्तै गरी दोस्रोमा चाहिँ जुन एनएलआइसिएल छ, यो एनएलआइसिएल प्यारलल रूपमा निरन्तर रूपमा गइराखेको छ भने तेस्रोमा एलआइसिएन जुन लाइफ इन्सुरेन्स कम्पनीको बढेर फेरि अहिले घटेर फेरि माथि जाने क्रम छ भने त्यस्तै गरी एएलआइसिएल जुन यो कलर छ, यो कलर पनि माथि गइराखेको छ एलआइसिएनको नेट प्रफिट पनि। जुन एसएलआइसिएल छ येलो कलर, यो एसएलआइसिएलले आफूलाई प्रगति गरेर अगाडि लम्काइराखेको छ भने युएलआई भनेको यो भर्खर आइपिओ जारी गरेर आएको कम्पनी, यसको पनि नेट प्रफिटको ग्रोथ राम्रो देखिन्छ। यसरी म अब तपाईँलाई कन्क्लुजनमा के भन्न चाहन्छु भने विगतको blue chips company Nepal life insurance कम्पनीको अहिलेको अवस्था खस्किएको अवस्था देखिन्छ। तीन चारवटा इन्डिकेटरमा मात्र उसले आफूलाई अहिले अब्बल साबित गर्न सफल भएको देखिन्छ। एउटा पेड अप क्यापिटल, एउटा चाहिँ इन्सुरेन्स फन्ड, एउटा चाहिँ प्रिमियम कलेक्सनको आधारमा आफूलाई अब्बल देखायो भने अरू बाँकी इन्डिकेटरमा धेरै कम्पनीहरूले यसलाई उछिनेर यसलाई पछाडि पारेको अवस्था देखिन्छ। जब यो कम्पनीको व्यवस्थापकीय टिम परिवर्तन भयो, विवेक झाले यो कम्पनी छोडिसकेपछि यो कम्पनीको अहिले खस्कँदो अवस्था छ। त्यसकारण तुरुन्तै यो कम्पनीका व्यवस्थापक र सञ्चालकले समयमा राम्रो व्यवस्थापक र सिओ नियुक्ति गरेर कम्पनीलाई फेरि पहिलाकै अवस्थामा फर्काउन सकेनन् भने यो कम्पनीको हालत पनि स्ट्यान्डर्ड चार्टरको जस्तै पहिलाको ब्लू चिप्स कम्पनी अहिले आलु चिप्स भए जस्तै नेपाल लाइफ पनि भोलिका दिनमा आलु चिप्स नहोला भनेर भन्न सकिँदैन। तर मलाई आशा छ तुरुन्तै यो कम्पनीको व्यवस्थापकमा चुस्त दुस्त परिवर्तन गरेर यो कम्पनीलाई फेरि अब्बल कम्पनीको रूपमा अगाडि लाने नै छन्। किन भन्दा यो कम्पनी इन्सुरेन्स फन्ड र प्रिमियम कलेक्सनमा अहिले पनि लगभग 25-30% बजार यसले ओगटेकै छ। त्यसकारण आत्तिहाल्नुपर्ने आवश्यकता छैन। त्यसैले अब म तपाईँलाई अहिलेको यो फर्स्ट क्वार्टरलाई आधार मानेर पाँचवटा बेस्ट कम्पनीको लिस्ट उपलब्ध गराउन चाहेँ भने धेरै इन्डिकेटरमा आफूलाई अगाडि ल्याउन सफल भएको एउटा कम्पनी देखा पर्यो, जुन नयाँ कम्पनी हो युनियन लाइफ इन्सुरेन्स कम्पनी। त्यसलाई मैले एक नम्बरमा राख्न त चाहिनँ, तर त्यो कम्पनी धेरै इन्डिकेटरमा अगाडि आइराखेको छ भने मैले एक नम्बरमा अहिलेको अवस्थामा विभिन्न इन्डिकेटरहरूमा आफूलाई अगाडि ल्याइराखेको कम्पनीको रूपमा सूर्य लाइफलाई पनि देखेँ, एसियन लाइफलाई पनि देखेँ, त्यस्तै गरी पिएलआइसी, यी तिनवटै कम्पनी अब्बल कम्पनीको रूपमा देखा परे भने नेसनल लाइफ इन्सुरेन्स कम्पनी पनि एकदमै स्ट्रङ कम्पनीको रूपमा देखा परिराखेको छ भने त्यसै गरी एलआइसिएन नेपाल पनि स्ट्रङै कम्पनीको रूपमा देखा परिराखेको छ। यसरी अब मैले क्रमबद्ध रूपमा तपाईँलाई लिस्ट उपलब्ध गराउँदाखेरि पिएलआइसी एक नम्बरमा, दोस्रोमा सूर्य लाइफ, तेस्रोमा एएलआइसी, चौथोमा युनियन लाइफ, पाँचौँमा नेसनल लाइफ र छैटौँमा चाहिँ एलआइसिएन नेपाललाई राख्न चाहे भने सातौँमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी अझै पनि केही इन्डिकेटरमा आफूलाई मजबुत कम्पनीकै रूपमा उभाइराखेको छ भन्ने कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु।
यसरी यी कम्पनीहरूको वास्तविक फाइनेन्सियल रिपोर्ट हेरेर आगामी दिनमा यिनको अवस्था के हुन सक्छ, second quarter, third quarter, fourth quarter आउन बाँकी नै छ। अहिले फर्स्ट क्वार्टरलाई मात्रै आधार मानेर यो कम्पनी बलियो, यो कम्पनी कमजोर भन्न सकिँदैन, तर ग्रोथको अवस्था के छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। हरेक इन्डिकेटरमा नेपाल लाइफ अहिलेसम्म 1 नम्बरमा थियो भने अहिले खस्केको अवस्था छ। मैले अगाडि नै भने भोलिको दिनमा यो कम्पनी आलु चिप्स नहोस् भन्ने शुभकामना यसका व्यवस्थापक र सञ्चालकलाई दिँदै आजलाई यो भिडियोबाट म बिदा हुन चाहन्छु। भिडियोबाट बिदा हुनुभन्दा अगाडि यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि सेयर गर्नु नभुल्नुहोला, साथै लाइक र कमेन्ट गर्नुहोला, पोजिटिभ फिडब्याक दिनुहोला भन्दै नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।